हेलो नमस्कार। मध्यपूर्वको अर्को च्याप्टरमा अब अहिले खासै त्यस्तो केही छैन। अहिले चाहिँ स्थल अवस्थामा छ, रोकिएको अवस्थामा छ होइन। अहिले चाहिँ अब सबै अब जुन मुख्य युद्धमा जोडिएका देशहरू अहिले चाहिँ आन्तरिक उसमा ट्रबलमा अलिकति फसेको जस्तो देखिन्छ। त्यसैले अहिले चाहिँ इरानले जुन एउटा आफ्नो पोजिसन क्लियर गर्यो त्यस पछाडि अहिले चाहिँ अब अलिकति स्थल अवस्थामा देखिन्छ। म अलिकति यो युद्धमा होमिएका देशहरूको आन्तरिक डोमेस्टिक लेभलमा के छ त्यसको बारेमा थोरै कुरा गरौँ। अब सुरु गरौँ इरानमा। इरान अहिले इन्ट्याक्ट देखिन्छ। इरान अहिले चाहिँ युनाइटेड देखिन्छ। इरानमा आइआरजिसी र यो त्यहाँको सुप्रिम लिडर मेन चल्ने आइआरजिसीमा हो, आइआरजिसी मार्फत हो। यिनीहरू अहिले इन्ट्याक्ट देखिन्छन्, त्यहाँ अहिले युनिफाइड देखिन्छन्, त्यहाँ कुनै खास त्यस्तो देखिँदैन। र अहिले उनीहरूको कूटनीतिक तीव्रता अहिले एकदम बढी छ। त्यहाँको फरेन मिनिस्टरहरू बेसरी चाहिँ घुमिराखेको छ चारैतिर, त्यो छ। अब इजरायलको कुरा गरौँ। इजरायल अमेरिका अलिकति एउटा आन्तरिक उसमा अलिकति फसेका छन् यिनीहरू। इजरायलमा चाहिँ नेतन्याहुलाई हटाउला जस्तो छ। नेतन्याहुको त्यहाँ ठुलो एउटा भ्रष्टाचार सम्बन्धी मुद्दा चलेको थियो, धेरै लामो भयो। अब हिजो पेशी थियो अदालतमा, अनि यो अनुरोध गरेर यिनीहरूले त्यो पेशी अलिक टार केही समय पर लगेका छन्। तर आज अर्को एउटा फेरि त्यहाँको नेतन्याहुको लागि आज एउटा फेरि अर्को त्यति एउटा अलिक त्यति सुखद खबर छैन। त्यहाँका एउटा विपक्षी दलहरूको मिले एलायन्स गरेर भनेको छ। अब विपक्षी दलहरू मिल्यो भने अनि बहुमत जुटाएर नेतन्याहुको पार्टीलाई सरकारमा हटाउला जस्तो, त्यो भयो भने त्यहाँको हार्डलाइनर सरकारमा आउँछ, फेरि कट्टरपन्थीहरू सरकारमा आउँछन्। त्यो फेरि विश्वको लागि अझै राम्रो खबर होइन। तिनीहरू चाहिँ अब कसैले भनेको सुन्दैन, तिनीहरूले फेरि युद्ध सुरु गर्ने भने अमेरिकाको पनि त्यस्तै छ। अमेरिकामा अब यो नोभेम्बरको चुनावको प्रचार प्रसार सुरु भइसकेको छ। मागाले प्रचार सुरु गरिसकेको छ। अनि रिपब्लिकन पार्टीको संस्थापन उनीहरूले चाहिँ यसलाई कसरी बाइपास गर्ने, यसलाई कसरी चुनाव प्रचार प्रसारबाट यसलाई अलग गरेर, ट्रम्पहरूलाई अलग गरेर चुनावमा जाने भन्ने उनीहरूको त्यहाँ भित्रभित्रै आन्तरिक भिडन्त भइरहेको छ। किनभने चुनावमा आउनु ट्रम्पको अनुहारमा लिएर चुनावमा गयो भने हारिन्छ भन्ने छ। त्यो हुनाले त्यहाँ आन्तरिक तीव्र द्वन्द्व छ। अर्को कुरा डिनर पार्टीको अट्याकले गर्दाखेरि पनि तिनीहरूलाई चाहिँ अर्को त्यो नाक अलिक देखाउन गाह्रो भइरहेको छ। किनभने लगभग लगभग आम जनताका सबैसँग त्यो कुरा आइरहेको छ। किनभने एउटा हतियार ल्याएर मान्छे आउँछ, होटलमा चेक इन हुन्छ, त्यो त हतियार चाक्कु समेत बोकेर आएको छ, दुई दुईवटा हतियार बोकेर आएको छ, अनि होटलमा चेक इन हुन्छ थाहा हुन्न, अनि त्यहाँ भेनुमा आउँछ, त्यत्रो त्यति टाइट सेक्युरिटी भएको ठाउँमा, अनि कसैलाई थाहा हुन्न, भित्र हतियार चलाउँछ, एकजना पनि मर्दैनन्, अनि उसलाई पनि कोही चोट लाग्दैन। यो खालको ड्रामा यो सबै नाङ्गो भइसकेको छ। त्यसले गर्दा अमेरिकाभित्र ट्रम्पहरू त्यहाँ भित्रै आफै त्यहाँ आफ्नै प्रब्लममा तिनीहरू फसेका छन्। अनि यता अब चाइनाको कुरा गर्दा चाइना चाहिँ लगभग यो आज समेत 20-21 देशका राष्ट्रका प्रतिनिधि प्रमुखहरूलाई बोलाएर चाइनाले चाहिँ एउटा अन्तर्राष्ट्रिय ग्लोबल रूपमा चाहिँ वैश्विक रूपमा आफ्नो एउटा त्यो अब पछाडि आउने अवस्थाको लागि त्यो तयारी गर्दैछ होइन। एकदम घनीभूत छलफलमा विश्वका मान्छेहरूले ल्याउँदै त्यस्तो छ। चाइनाका राष्ट्रपति असाध्यै बिजी छन्, त्यस्तो त्यहाँको अवस्था। अनि अब यता पाकिस्तानले आज एउटा ठुलो निर्णय गरेको छ। यो निर्णय अब हेरौँ, अमेरिकाको त्यो रियाक्सन आउनु नै बाँकी छ। इरानलाई दुईटा ठुला चाहिँ बन्दरगाह खोलिदिएको छ इरानलाई, ताकि त्यहाँबाट अन्तर्राष्ट्रिय व्यापार गर्न सकोस् भनेर। यो एउटा बोल्ड र ठुलो र एउटा आत्मघाती निर्णय हो जस्तो लाग्छ, होइन, त्यस्तो भनिएको छ। किनभने अमेरिकाले इरानलाई प्रतिबन्ध लगाएको अवस्थामा त्यो अहिले कुनै पनि चाइना र रसिया बाहेक अरू कुनै पनि देशले इरानलाई त्यसरी त्यो गर्न पाउँदैन थियो र पाउँदैन पाउँदैनन्, किनभने यसलाई यो प्रतिबन्ध लागेको बेलामा त्यस्तो गर्न पाउँदैन थियो। तर आज पाकिस्तानले त्यो खोल्यो भनेपछि अब अमेरिकाले के गर्छ, अब कसरी रियाक्सन गर्छ त्यो हेर्न नै बाँकी छ। अनि अब यसमा मुख्य यो आज म अलि बढी कुरा गर्न चाहन्छु रसिया। अब रसिया चाहिँ एकदम silently, slowly, swiftly moving inside the theatre भनेको छ होइन। यो थिएटर भनेपछि यो नाटक घर भनौँ, त्यताले चाहिँ चुपचाप यो भित्र घुस्दैछ भनेको छ। यसका केही इन्सिडेन्टहरू छन्। अब लेबनानमा अब 3-4 दिन अगाडि लेबनानमा एउटा ठुलो कार्गो प्लेन गयो भनेको छ रसियाको, त्यहाँ मानव सहायता भनेर कार्गो प्लेन गयो। अब यिनीहरूका रसियनहरूलाई, चाइनिजहरूलाई खासै यिनीहरूले आँट गर्दैनन्, इजरायलले अमेरिकाले चेक गर्ने आँट गर्दैन। त्यो हुनाले अब त्यहाँ के गयो त्यो एउटा त्यो ऊ छ, कूटनैतिक तहमा त्यो ठुलो चर्चा पाएको छ होइन। रसियाले अहिलेसम्म नगरेको, कति भइसक्यो अनि अहिलेसम्म केही नगरेको, त्यो ठुलो एउटा कार्गै सामान लिएर गयो, अब त्यहाँ के के लिएर गयो भन्ने छ। अर्को आज चाहिँ ठुलो सुपर याट त्यो होर्मुजमा गयो भित्र एकदम, त्यसलाई रसियनहरूलाई त कसैले केही आँट गर्नु कुरो पनि भएन, ठुलो त्यहाँ भित्र गएको छ। भित्र गएर चाहिँ त्यहाँ गयो। अब यसका पनि छन्, यसका पनि अब त्यो यसको बारेमा चर्चा छ, म पछाडि त्यसको बारेमा चर्चा गर्ने नै छु। अनि अर्को यो मुख्य यिनीहरूको वार्ता अट्केको भनेको इरानले युरेनियम त्याग्न नखोज्ने अमेरिका अनि र अमेरिकाले हामीलाई दिए भन्ने यसैमा अट्केको थियो। आज एउटा नयाँ विकास के भएको छ भने रसियाले अब हामी लग्छौँ यो हामीलाई दियो भनेको छ। यो पहिला पनि आएको थियो, इरानले संयुक्त राष्ट्रमा दिनु खोजेको थियो, संयुक्त राष्ट्रको रेखदेखमा अमेरिकाले मानेको होइन, हामीलाई चाहियो भनेको। यो पटक पनि रसियाले हामीलाई दियो भनेको छ अनि अमेरिकाले मानेको छैन, अनि र अमेरिकाले चाहिँ हामीलाई चाहिन्छ भनेको छ। तर भित्रभित्रै एउटा त्यो कूटनीतिक तहमा एउटा चाहिँ यो जासुसी लेभलमा के कुरा आइरहेको छ भने रसियाले जुन आज जहाज पठायो त्यो जहाजमा भित्रभित्रै त्यो 450 कति छ किलोको छ त्यो इनरिच्ड युरेनियम 60% विकसित, त्यो सट्ट मस्को आउन सक्छ भनेको छ। सट्ट मस्कोतिर आइदियो भने अमेरिकासँग अब कुनै पनि काँडा बाँकी रहेनन् इरानसँग लड्नलाई, इरानलाई जिस्काउनलाई कुनै, किन इरानले त्यही हो, अमेरिकाले त्यही हो चाहियो भनेको। त्यो सट्टै यता इरान के अरे ल्याइदिन सक्छ रसियाले। रसियातिर आइदियो भने अब अमेरिकासँग कुनै कार्डै रहेनन् बाँकी खेल्नलाई। आज त्यहाँको इरानको सर्वोच्च नेताले एउटा चिठी लेखेको छ उसलाई, ट्रम्प के अरे रसियन राष्ट्रपतिलाई पुटिनलाई, I received his letter भने, तर त्यो लेटरमा डिटेल पनि केही पनि छैन। तर यो मैले चिठी पाएँ भन्ने बित्तिकै यो हुन्छ नि, यो जासुसी लेभलमा यसैबाट अनेक अनुमान लाउने हुन्। यतैबाट चाहिँ जासुसी लेभलमा संयन्त्रमा त के हुन्छ भन्दाखेरि यसपछि यो हुनसक्छ भनेको हुनाले त्यो यो चिठी पायो भनेको छ पुटिनले, त्यहाँ जहाज देखेको छ, लेबनानमा पठाए जहाज, अनि त्यसपछि अर्को सुपर याट त आज त्यो एरियामा गएको छ, अनि रसियाले मागेको मागी छ, रसियाले हामी राख्छौँ भने चाहिँ यही बिचमा सट्ट जान सक्छ त्यो युरेनियम भन्ने छ क्या, यही हुनसक्छ भन्ने छ। त्यो गयो भने अमेरिकासँग कुनै कार्डै रहनु, कुनै कार्ड रहँदैन खेल्नलाई। अनि त्यही हुनाले अहिलेसम्मको अवस्था यस्तो हो। अनि इरानले अब अन्तर्राष्ट्रिय स्तरमा इरानले जुन कार्ड खेल्यो, जुन एउटा पत्ता खेल्यो, त्यो पत्ताले अहिले चाहिँ स्वाट्टै इरानको हात असाध्यै माथि छ। किन माथि छ भने अमेरिकाले खोजेको के अरे त्यो इनरिच युरेनियम होइन, अनि अमेरिका त्यसको पछाडि विश्व के को पछाडि भन्दाखेरि विश्व चाहिँ जुन महँगाइको पछाडि होइन, अमेरिकालाई मात्रै युरेनियम अमेरिकालाई मात्रै चाहिएको छ। तर जुन विश्वको जनताहरूलाई, विश्वको मान्छेहरूलाई त यहाँ त अब अमेरिकामा नि त्यो तेलको प्राइसहरू चाहिँ फ्युल प्राइसहरू डबलभन्दा माथि भइसकेको छ, युरोपमा त्यही हालत छ, संसारमै त्यो हालत छ भने संसारको चासो र अमेरिकाको चासोमा यहाँ चाहिँ द्वन्द्व हुँदा संसारको चासोले जित्यो। संसारको चासो के भने तुरन्त त्यो होर्मुज खोल भन्ने हो, इरानले त भने हामी खोलिदिउँ भनेर। यसले अमेरिकालाई असाध्यै ठुलो प्रेसर परेको छ अहिले। जर्मनीले आज भनिसकेको छ होइन, उता कतारले भनिसकेको छ, आज साउदी अरबले भनिसकेको छ, सबैले भनिसकेका छन् let's do this. इरानले पनि हो ठिक छ, पहिला जो होर्मुज खोलौँ, जलमार्ग खोलौँ, बाँकी अरू गरौँला भनेका छन्, एकदम दबाबमा पारे। भनेपछि अब अमेरिकासँग कुनै कार्ड छैनन्। अब अहिले चाहिँ आन्तरिक इजरायल र अमेरिका आन्तरिक लफडामा फस्या हुनाले यसमा यिनीहरूको रेस्पोन्स रियाक्सन आउन सकेको छैन। एक दुई दिनमा के आउँछ रेस्पोन्स हेरौँ, तर जे आए पनि इरानको हात माथि हो।